दर्शकवृन्द, भेलुबाजे घ-टनाले लियो उग्ररुप। मध्यरातसम्म मदिरा सेवन गराएर टिकटक लाइभमा बसाल्ने महिलामाथि प्रहरीमा किटानी जाहेरी, प्रहरीले गर्दै कडा छानबिन।
दर्शकवृन्द, सबैलाई हँसाउने, सबैलाई मनोरञ्जन दिने ठट्यौली पाराका ठट्यौली स्वभाव भएका भेलु बाजेको अन्तत मृत्यु भइसकेको छ र अन्तत हामीलाई छोडेर गइसक्नु भएको छ भेलु बाजेले। तपाईँ सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ, यत्रतत्र उहाँका फोटाहरू सार्वजनिक भइरहेका छन् र उहाँका भिडियोहरू सार्वजनिक भइरहेका छन्। उहाँलाई हार्दिक श्रद्धाञ्जली दिनेको लर्को लागिरहेको छ। दर्शकवृन्द, अन्तत भेलु बाजे घ-टनाले फेरि अर्को रूप, उग्र रूप लिएको छ। सामाजिक सञ्जालमा टिकटकमा लाइभ बसालेर भेलु बाजेलाई मदिरा सेवन गराएर मध्यरातसम्म लाइभ बसालेको र बिरामी मान्छेलाई लाइभ बसालेको भन्दै यति बेला सामाजिक सञ्जालमा चर्काचर्की चलिरहेको छ। त्यसो त सामाजिक सञ्जालमा यति बेला भेलु बाजे घ-टनाले उग्र रूप ल्याइरहेको छ। बिरामी मान्छेलाई मध्यरातसम्म मदिरा सेवन गराएर लाइभ बसाल्ने अनि बिरामी मान्छेलाई कुटपिट गरेर उहाँको मृत्यु भएको भन्ने खबर यति बेला सामाजिक सञ्जालमा यत्रतत्र छरिरहेको छ। दर्शकवृन्द, पक्कै पनि उहाँको मृत्यु कसरी भएको हो र किन भएको भन्ने खबर यति बेला सत्य तथ्य केही जानकारी बाहिर आएको छैन। पक्कै पनि दर्शकवृन्द, उहाँलाई बिरामी मान्छेलाई मदिरा सेवन गराएर मध्यरातसम्म टिकटक लाइभमा बसालिएको भन्ने खबर यति बेला सामाजिक सञ्जालमा आइरहेको छ र लाइभमा बसाल्ने भेलु बाजेलाई लाइभमा बसाल्ने मध्यरातसम्म मदिरा सेवन गराएर लाइभमा बसाल्ने महिलालाई चाहिँ किटानी जाहेरी परेको भन्ने खबर यति बेला सामाजिक सञ्जालमा सुनिएको छ। दर्शकवृन्द, पक्कै पनि सत्य तथ्य के हो, छानबिन होस्, कडा कारबाही होस्। यदि भेलु बाजेलाई कुटपिट गरेर मारिएको हो भने उहाँलाई कडाभन्दा कडा कारबाही होस्। सत्य तथ्य के हो यति बेला सामाजिक सञ्जालमा बाहिर आउन जरुरी नै छ। पक्कै पनि भेलु बाजेलाई यति बेला हामीले पाउन सक्दैनौँ। अब भेलु बाजे सदाका लागि यो संसार छोडेर गइसक्नु भएको छ, किनकि अब उहाँ फर्केर आउन सक्नुहुन्न। उहाँका सम्झनामा त्यही अब रमाइला रमाइला भिडियोहरू तपाईँ हामी माझ रहनेछन् मनोरञ्जनको लागि। पक्कै पनि दर्शकवृन्द, घटना के भएको, किन भएको, कसरी भएको भन्ने कुरा यति बेला प्रहरीले पनि छानबिन गर्नेछ। पक्कै पनि छानबिन गरेर कारबाही अगाडि बढाउनेछ। यति बेला सामाजिक सञ्जालमा भेलु बाजेका ज्वाइँले पनि आरोप प्रत्यारोप लगाइसक्नु भएको छ। मेरो ससुरालाई मदिरा सेवन गराएर मध्यरातसम्म लाइभ बसालेर उहाँलाई कुटपिट गरिएको र उहाँको लुगा फाटा पनि च्यातिएको भनेर उहाँले यतिखेर भोजराज थापाले इन्टरभ्यू लिइरहनु भएको थियो र उहाँको इन्टरभ्यूमा चाहिँ उहाँले चाहिँ इन्टरभ्यू दिइरहनु भएको छ र उहाँको लास पोस्टमार्टमको लागि बुटोल लैजाने पनि जानकारीमा आएको छ। पक्कै पनि दर्शकवृन्द, उहाँको मृत्यु कसरी भयो, किन भयो, यति बेला सामाजिक सञ्जालमा यत्रतत्र सबैको चासोको विषय पनि रहेको छ। र भोजराज थापा लगायतको टिम यति बेला प्युठानमा छ हैन। कसरी मृत्यु भयो, किन भयो, यति बेला छानबिन हुँदैछ। प्रहरीले छानबिन गर्ला पनि। उहाँ किटानी जाहेरी परिसकेको छ। उहाँ जुन टिकटक लाइभमा भेलु बाजेलाई मदिरा सेवन गराएर मध्यरातसम्म लाइभ बसाल्नु भएको थियो भनेर आरोप आइरहेको छ, उहाँलाई चाहिँ किटानी जाहेरी परिसकेको छ। पक्कै पनि उहाँले पनि मिडियामा आएर मलाई आरोप प्रति आरोप लाग्यो, मसँग पैसा माग्नुहुन्थ्यो 6 लाख 5 लाख भनेर यसरी उहाँले पनि आरोप प्रत्यारोप लगाइरहनु भएको छ। अब सत्य तथ्य के हो, प्रहरीले पक्कै पनि छानबिन गर्ने नै छ। आदरणीय दर्शकवृन्द, सबैलाई हँसाउने, सबैलाई मनोरञ्जन दिने भेलु बाजे तपाईँ हामी माझ हुनुहुन्न, किनकि उहाँले संसार छोडेर कहिल्यै नफर्कने गरी हामी माझ बिदाई भएर गइसक्नु भएको छ। उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास पाओस्, चिर शान्तिको कामना गर्न चाहन्छौँ। केही महिना पहिले, 5-6 महिना पहिले चाहिँ उहाँको श्रीमती पनि हामीलाई छोडेर गइसक्नु भएको छ। उहाँको श्रीमतीको पनि मृत्यु भइसकेको छ, तपाईँलाई अवगत नै छ। पक्कै पनि दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो, के लाग्यो, यो विषय तपाईँको पनि चासोको विषय हुनसक्छ। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया भए तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।